हेलो साथीहरू, आज म खाजाको रूपमा चाहिँ थुक्पा पकाउन लागिरहेको छु। मैले चाहिँ पानी उमालिसकेको छु। थुक्पामा चाहिँ मैले दिव्य थुक्पा लिएको छु हैन। पानी उम्लिसकेपछि चाहिँ आफूले जति खान सकिन्छ त्यति मात्रामा राख्नुहोला। मजाले उम्लिसकेपछि चाहिँ केही समय 15 देखि 20 मिनटसम्म पकाउनु पर्यो। सुपको लागि चाहिँ मैले अन्डा र आलु उसिनेको छु। अनि यहाँ चाहिँ अब थुक्पालाई चाहिँ चलाउनु पर्छ। अब चाहिँ मैले पखालेर रेडी पारिसकेको छु थुक्पा। अनि केही अन्डाहरू चाहिँ मैले स्लाइस गरेर राखेको छु। अब केही मात्रामा तेल हाल्ने, तेललाई चाहिँ मजाले तताउन दिने सुरुमा। त्यसपछि अन्डालाई चाहिँ फ्राई गर्ने। अन्डालाई चाहिँ अम्लेट बनाएर काटेर हाल्दा पनि भयो, फ्राई गरेर माथिबाट हालेर पनि भयो। मैले चाहिँ अझ फ्राई गरेर खान लागिरहेको छु। अनि अब रसको लागि के के चाहिन्छ भनेर चाहिँ रेडी पारेँ। अन्डा फ्राई हुँदैछ, हल्का रेड रातो हुने गरी चाहिँ फ्राई गर्नु पर्यो। त्यसपछि मसलाहरू पकाउनु पर्यो मजाले पाक्ने गरी। अनि आफूलाई चाहिने मात्रामा कति रस खान सकिन्छ त्यति चाहिँ झोल हाल्नु होला। यो चाहिँ मसला हो, मैले चाहिँ अब यसलाई चाहिँ अप्सनल रूपमा हालेको छु। फिलिङ स्पेसली पाहाडतिर पाइन्छ, मनपर्नेलाई हाल्न पनि मिल्छ नत्र नहाल्न पनि मिल्छ। यो चाहिँ अप्सनल चिज हो। आफूले जसरी पकाएर खान मिल्यो त्यसरी नै पकाउन सकिन्छ। झोल उम्लिसकेको छ, मजाले उम्लिन लाग्ने। अब चाहिँ म थुक्पालाई चाहिँ म जति खान सक्छु त्यति चाहिँ मैले यहाँ रेडी पार्दैछु। झोल मलाई चाहिँ आलुको झोल अलिकति धेरै नै मनपर्छ, त्यही भएर मैले चाहिँ आलुको झोल बनाएको छु। यसरी अन्डालाई माथिबाट राखेर खान सकिन्छ। अब यसलाई हामीले अम्लेट बनाएर मजाले मसिनो पारेर काटेर पनि माथिबाट हालेर खान सकिन्छ, हुन्छ। ल साथीहरू, यसरी नै पकाएर खानु होला, एकदमै स्वादिष्ट। प्लेनबाट हो, प्लेन हुन्छ होइन, त्यस्तो धेरै मसलादार चाहिँ हुँदैन, तर प्लेन मिठो छ। खाए ल,